पोख्नु भएको रहेछ। अनि मैले मम्मीलाई तपाईँले सुन किन्नलाई मैले यस्तो यस्तो गरेको, यहाँ छ सुन। हेत्तेर आँसै आउँछ क्या होइन।
अँ।
तपाईँलाई मैले सुन ल्याएको छु मम्मी भन्दाखेरि मम्मी फेरि रुनुभयो, खतरा रुनुभयो होइन। त्यस्तो त्यस्तो भइसकेपछि अब पछिल्लो चरणहरू नपत्याउला है तपाईँहरू, फेरि त्यो गाडा हुन्छ नि, गाडा, ठेला गाडा, ठेला गाडामा अब एउटै रेस्टुरेन्टमा काम गर्थ्यौँ हामी।
अँ, त्यो ठेलागाडा, ठेलागाडा यसरी डुडाउने।
अब त्यहाँ सिकेको कुरो त अब तिनीहरू मात्र कति काम गर्न सिक्यो, मोमो बनाउन आउँछ, चाउमिन बनाउन आउँछ, ससेज पोल्न आउँछ, स्याफाली भन्ने त्यो यताउता त्यो जति पनि रेस्टुरेन्टमा बेच्छ नि त। अनि आफन्त कहाँबाट मम्मीले लाएर जानुभएको रहेछ क्या, सुन भन्ने रहेछ हाम्रो त्यतिखेरको भाषामा। अहिले चाहिँ के भन्छ थाहा, गहना, कानमा लाउने क्या त्यो गोलो रिङ, रिङ
अँ, गहना। ढुङ्ग्री जस्तो होइन?
होइन रिङ के, त्यो सुन लाएर जानु देखाउनलाई लानुपर्ने होला नि त सायद।
ए ए ए अँ अँ।
मम्मीले लाएर जानुभएको रहेछ। अब त्यो काम विशेषले एक दिन लेट भयो होला नि त। अब हामी त बच्चै थियो होइन, पुरै घरमा तोडफोड गर्लै जस्तो स्थिति गरेर उहाँहरू आउनुभयो क्या।
है?
उताको त्यो मेरो आफन्तहरू आउनुभएको थियो, हामीलाई त केही पनि थाहा नै थिएन क्या है। अब मम्मी काम विशेषले आउनु भएन रहेछ त्यो दिन, अब आइपुगेन भनौँ न। भोलिपल्ट आउनुभयो होइन, ए खाएर भाग्यो टाइपले त्यस्तो किसिमको बिहेवहरू गऱ्यो क्या, अहिले सम्झिन्छु। त्यतिखेर त्यस्तो गऱ्यो। अब पछि एक दिन तपाईँहरूको गाउँठाउँमा कस्तो थियो मलाई थाहा भएन होइन, हाम्रो गाउँतिर चाहिँ त्यो मधेसी भन्ने आउँथ्यो क्या। मैले हेपेर भन्न खोजेको होइन कि मधेसिया भन्थ्यो हामीले चाहिँ। त्यो डमरा पटङ पटङ बजाउँदै त्यो विभिन्न त्यो खेलौनाहरू, त्यो सुन गहनाहरू लिएर त्यो एउटा ल्याउने अनि चप्पलसँग साटेर लान्थ्यो नि त।
बेच्ने। अँ अँ। अँ अँ, आउँथ्यो आउँथ्यो आउँथ्यो।
त्यस्तो आउँथ्यो होला तपाईँहरूकोतिर पनि, त्यस्तो आउने रहेछ। अब त्यसमा मैले सुनहरू देखेँ क्या, मम्मीले लाउने जस्तै। अब त्यो मम्मीलाई वजन गरेको थियो नि त त्यो आफन्तले। आफन्त अब उहाँले हेर्नुभयो भने उहाँको छोराहरूले बुझ्नुहुन्छ मैले बोलेको कुरा अब को भनेर।
अँ।
अब त्यो मधेसी आयो होइन, मैले त्यहाँ देखेँ त्यो ठ्याक्कै त्यो सुन नै के, त्यो फेरि एउटा चप्पलमा आउने रहेछ। अब म स्कुलमा जानुपर्ने, स्कुल फेरि त्यतिखेर स्ट्रिक्ट टाइपकै थियो। अब स्कुल नगएर म सुनकोसीमा गएँ। सुनकोसी मेरो त्यहीँ छेउमै हो, किनकि सुनकोसीमा चप्पल पाउँछ भन्ने मलाई थाहा थियो कि। फेरि
ए, कसरी सुनकोसीमा चप्पल पाउने छ?
सुनकोसीमा त्यो बगारतिर त्यो माथिबाट बगाएर ल्याएको चप्पलहरू हुन्छ नि त।
ए अँ।
मधेसीले कुन चाहिँ चप्पल लान्छ त्यो थाहा थिएन। फेरि चप्पलहरू त मैले एक बोरा जति नै बढौलेर ल्याएँ। काम लाग्ने चाहिँ प्लास्टिकको चप्पल काम लाग्ने रहेछ, त्यो थाहा थिएन।
अँ।
चप्पलहरू त ल्यायो। अनि मैले त्यो मधेसीलाई मैले सोध्यो, 5 रुपियाँ थियो पैसा चाहिँ, त्यो 5 रुपियाँ भन्यो भने 5 रुपियाँ त त्यो याक भएको रातो नोट त्यतिसम्म थिङ्किङमा थियो त, बच्चै हो क्या, बच्चा बेलामा।
अँ।
अब त्यो 5 रुपियाँ त हामीले छुन पनि पाउँदैन थियो नि त त्यो बेलामा त।
अँ।
त्यो मधेसी दाइलाई सोधेको, भरे आउँछु भने त्यसको बाटो कुरेर बस्यो। स्कुल नगएर मैले चप्पलहरू बडुलेर त्यो खोलाको छेउमा गएर बस्यो। एउटा चप्पल काम आएर यति धेरै ल्याएको थियो, बोक्न सक्ने जति, मम्मीलाई सुन किन्नलाई है फेरि है।
अँ।
अनि मैले त्योसँग त्यो सुनसँग चप्पल साट्यो।
अँ।
अनि घरमा आयो, अनि स्कुल नगएको भन्ने कुरा थाहा भएछ।
अँ।
मम्मी फायर खतरा कुट्यो, मलाई कुटेको क्या,
फायर होइन रे त्यो। अँ। अँ। अँ।
निल टाम हुने दाले नै कुट्यो। अब मम्मीलाई अब उताबाट कुरो लागेछ, कुरो लागेपछि त कुट्यो नि त, अब त्यो स्वाभाविक हो।
अँ। स्वाभाविक हो नि।
अहिले सम्झिन्छ। अनि किन नगएको पछि चाहिँ सोध्यो फेरि। मम्मीलाई चाहिँ कस्तो थियो भने आफन्तले हेप्ने क्या, हेपेको त हामी सबैले रहेछ पछि हामीले बुझ्दाखेरि। जस्तै उहिलेको हुन्छ नि त, यसको वंशलाई नाश गर्न पायो भने हामी राज गर्न पाउँछ टाइपको क्या।
अँ। अँ।
हामी त छोरा, हामी छोरी भएको भए त त्यस्तो खासै फरक नहुने, फेरि चारै भए छोरा है, एक न एक दिन त यिनीहरूले त अब वंश बजायो भन्ने टाइपको। मेरो बुवाको वंश त हामीले बजायो नि त, चार भाइ थियो त टाइपको।
अँ अँ अँ।
अब हामीलाई चाहिँ विस्थापित गर्नुपर्ने टाइपको क्या, त्यस्तोहरू हुने रहेछ। अब त्यो रिस चाहिँ मलाई पोख्नु भएको रहेछ। अनि मैले मम्मीलाई तपाईँले सुन किन्नलाई मैले यस्तो यस्तो गरेको, यहाँ छ सुन।
हेत्तेर आँसु आउँदै क्या होइन।
अँ।
तपाईँलाई मैले सुन ल्याएको छु मम्मी भन्दाखेरि मम्मी फेरि रुनुभयो, खतरा रुनुभयो होइन। त्यस्तो त्यस्तो भइसकेपछि अब पछिल्लो चरणहरूमा चाहिँ त्यो चाहिँ मेरो अलिकति सानोकै कुरा है। अनि बुवा त्यो त्यसरी भूमिगत हुनु भइसकेपछि मेरो पढाइलाई फेरि मैले कहिले पनि असर हुन दिएन क्या।
अँ।
मैले अघि नै तपाईँलाई भनेँ नि त, मेरो दिमाग चाहिँ बिजाइसकेको जतिको चाहिँ होइन, छिनिकको लागि चाहिँ एक्जामको लागि चाहिँ म किताब नै कण्ठ गर्ने मान्छे हो, मेरो सबै साथीहरूले थाहा छ है।
अँ। तर क्लेभर चाहिँ थियो है।
अनि म त्यस्तो मान्छे भएको कारणले गर्दा एक्जाम दिनलाई त पैसै चाहिएको थियो होइन। मैले भारी बोक्नु जान्थ्यो त्यो दाइहरू बजारतिर, उहाँहरूले पत्याउनु हुन्न थियो। फेरि म फेरि बच्चैदेखि सरसफाइमा म एकदम टिलिक्कै परेर हिँड्ने, फेरि बरु थोत्रो होस् टालेको होस् है, सबैलाई थाहा छ गाउँमा, अहिले मात्रै पनि होइन कि। मेरो साथीभाइहरूको यतातिर मैल सैल हुन्थ्यो, कपाल झाङलाङ झिङलिङ हुन्थ्यो। मेरो मम्मी कपाल खतरा काट्नुहुन्थ्यो, फेरि हामी चार भाइको काट्दा काट्दै क्या त्यो झाङलाङ झिङलिङ जस्तै स्कुलमा त हाम्रो यो लामो कपाल हुन दिँदैन थियो नि त, तपाईँहरूको पनि त्यही त होला नि, एउटै त हो नि त नियम त होइन।
अँ। हो, दिँदैन थियो, दिँदैन थियो। अँ।
आर्मी कट भन्थ्यो होइन, यस्तो कपाल यहाँ तान्दाखेरि यहाँभन्दा मुनि आउनु दिँदैन थियो नि त स्कुलमा।
हो। अँ।
अब त्यस्तो त्यस्तो थियो। अब त्यो मम्मीले नै गर्नुहुन्थ्यो, चार भाइको काट्दा काट्दा मम्मी खतरा कपाल काट्न।
पर्फेक्ट।
त्यसपछि त्यस्तो रुपियाँको खाँचो त बजारतिर मैले भारी बोक्न गयो। त्यसपछि हजारको खाँचो हुन थाल्यो, उमेर बढ्दै गयो नि त। काठमाडौँ आयो, काठमाडौँमा धेरै स्ट्रगल गरेको छु है काठमाडौँमा जिउनको लागि।
अँ। हजुर।
अब मान्छेको रेस्टुरेन्टतिर काम गरौँ भने 2000 2500 भन्दा नआउने, एसएलसी दिएको भएर धक्क फुलेर बस्नुमा नमिल्ने, आफैलाई गाह्रो हुने क्या।
हो।
अब आफन्तहरूको रुमतिर कति जानु। मेरो एकजना मिल्ने साथी थियो, नाम निकाल्छु उसको चाहिँ म, रेमन भन्ने, गाउँमा चाहिँ पेम्बा भन्थ्यो।
अँ। अँ। रेमन के तामाङ?
रेमन थोकर मेरो अङ्कल पर्छ, तर साथी हो।
ए थोकर। अँ। अँ।
हामी त्यो अङ्कल भतिजको साइनो लाउँदैन, उसले नि तँ भन्छ, मैले नि तँ नै भन्छ होइन।
ए अँ।
हो अहिले बाहिर हुनुहुन्छ, सम्झिन चाह्यो।
अँ।
हामी दुईजनाले नपत्याउला है तपाईँहरू फेरि, त्यो गाडा हुन्छ नि, गाडा, ठेला गाडामा एउटै रेस्टुरेन्टमा काम गर्थ्यौँ हामी।
अँ, त्यो ठेलागाडा, अँ, ठेलागाडा यसरी डुडाउने। अँ।
अब त्यहाँ सिकेको कुरो त अब तिनीहरू मात्र कति काम गर्नु सिक्यो, मोमो बनाउन आउँछ, चाउमिन बनाउन आउँछ, ससेज पोल्न आउँछ, स्याफाली भन्ने त्यो यताउता त्यो जति पनि रेस्टुरेन्टमा बेच्छ नि त, त्यो त हामीलाई बनाउन आयो नि त।
अँ। अँ।
त्यो सटर किन्न सकेन अरे खानकिनाइ होइन, खानकिनाइ मतलब छैन होइन।
अँ।
हामी यसरी त बेच्न सक्छौँ नि त, कन्सेप्ट निकाल्यो क्या दुईजना, ल गरौँ गरौँ त्यसो गरौँ। खतरा वयस्कमा थियो त्यतिखेर त, फेरि कलेज पनि पढ्थ्यो है, अङ्कल चाहिँ पढ्नुहुन्न थियो।
है?
फेरि
यो कुन एरियातिर चाहिँ तपाईँहरू गर्नुहुन्थ्यो त्यो काम?
हामीले यो चाबेलको जाइबाहेश्वर भन्ने चाबेलमा गर्थ्यो पहिला।
अँ।
अब त्यसमा फेरि त्यसमा पनि दादागिरी हुन्छ फेरि, त्यो टोले गुन्डाहरूले सताउँथ्यो।
अँ, है?
अनि त्यसपछि चाबेलको छेउमा जाइबाहेश्वरमा फर्स्टचोटि हो है, फर्स्ट ठेलामा मोमो बेचेको।
सुरुमा अनि यही विषय मैले जोड्नु खोजेँ कि अब तपाईँहरूले सङ्घर्षको त्यो क्षणहरूमा चाहिँ तपाईँहरूले ठेला स्टार्ट गर्नुभयो र ठेला स्टार्ट गर्दाखेरि सबैभन्दा पहिलो प्लेट बेच्नुभयो नि तपाईँहरूले, त्यो पैसा लिँदाखेरि चाहिँ महसुस कस्तो भएको थियो तपाईँलाई?
हजुर, त्यो मासु चाहिँ कस्तो भयो भने हामी उता सिनामङ्गलमा बस्थ्यौँ त्यतिखेर, सिनामङ्गलबाट हामीलाई यथास्थानमा राख्नुपर्छ भन्ने थाहा थिएन क्या।
अँ। ए।
हामीले चाहिँ त्यसरी त्यो सिनामङ्गलबाट डोराएर हिँड्थ्यो कि है, डोराएर हिँड्थ्यो।
अँ।
अब एकै ठाउँमा राख्यो भने त ग्राहक आउने रहेछ नि त, त्यस्तो कुरो थाहा थिएन।
अँ।
फर्स्ट दिनमा बनायो, बनाएर डोराएर हिँड्यो, कसैले पनि खाँदैन। 2-3 प्लेट बेचेछ, त्यो भारी बोक्ने मान्छेहरूले खानुभयो होइन, त्यतैतिरको भनौँ न, त्यो हिँड्ने मान्छेले त्यत्तिकै खानुभयो।
अँ।
अनि फेरि टेस्ट त्यस्तै दिएछ, क्वालिटी त्यस्तै दिएको छ। अब एकछिन हामी चाहिँ बिसाउँछु भन्ने टाइपले चाबेल चोकमा बसिरहेको थियो है। बस्दा त हुरुङ हुरुङ आयो नि मान्छेहरू है।
अँ।
तपाईँले त्यो एक प्लेट बेचेको भन्ने भन्दा पनि एकै दिनमा चाहिँ धेरै बेचेको हो क्या।
है?
हामी दुईजना 2000 लगानी गरेर गरेको होला, तर 5-7 हजार पैसा उठ्यो क्या एकै दिन।
एकै दिनमा।
अनि त्यसपछि त लाज साज छैन क्या, काम गरेर खाने त अन्त है।
हो नि।
त्यसपछि हामी दुईजना स्टार्टिङ गऱ्यो। पछि साथीहरू पनि काठमाडौँ आउने साथीहरूले गर्नु, कलेज पनि पढाएको छ होइन, फ्यामिली पनि हेरेको छ, राम्रै लगाएर हिँड्थ्यो।
हो,
काम गर्दा काम गर्ने हो, काम गर्दा गोरुल जस्तो, हिँड्दाखेरि राजल जस्तो, सिद्धान्त त्यही हो।
काम हो। हो, सिद्धान्त छ नि त यो एउटा होइन।
त्यही सिद्धान्तमा हिँड्थ्यो। अनि त्यसपछि त्यसले पनि पुगेन है, कमाउँथ्यो। हामी दुईजनाले 20-25 हजार त्यतिकै कमाउँथ्यो क्या, घुमेर खाएर रमाएर महिनामा कमाउँथ्यो।
है महिना।
त्यसले पनि बुझेन, विदेशमा उमेर त हो। त्यसपछि चाहिँ म मलेसिया गयो।